इन्टरनेटमा राधिकाको खोजी बढ्दै थियो, तर खबर आयो मृत्युको। फागुन 10 गते पत्रकार प्रकाश सिंह बाजुराको जगन्नाथ गाउँपालिकाबाट रिपोर्टिङ गरेर फर्किँदै थिए। कर्णाली करिडोर अन्तर्गतको जुड्डीमा आइपुग्दा एक महिला सडकको छेउमा बसेर मादल बजाउँदै गीत गाउँदै थिइन्। उनको अघि एक पुरुष बिस्तारै नाचिरहेका थिए। गीतको बोल थियो, दिलमा तिमी, तिमी नै आँखामा, तिम्रो माया छ मेरो नसा नसामा, रगत रगतमा। प्रहलाद सुवेदीले लेखेको कुलेन्द्र विश्वकर्मा र विष्णु माझीले गाएको यो गीतलाई आफ्नै तरिकाले मादल बजाउँदै महिलाले गाइरहेको र पुरुष नाचिरहेको देखेर प्रकाशले बाइक रोके र फोटो र भिडियो खिचे। उनले क्यामेरा तेर्साएपछि तिनै महिला र पुरुषले प्रकाशसँग केही सहयोग गरिदिन पनि आग्रह गरे। प्रकाशले केही सहयोग पनि गरे र फर्किएर टिकटक तथा फेसबुकमा सो नाचगानको भिडियो हालिदिए। 11 फागुनमा उनले पोस्ट गरेको भिडियो इन्टरनेटमा रातारात भाइरल भयो। प्रकाशले टिकटकमा पोस्ट गरेको पहिलो भिडियो 27 लाख मानिसले हेरेका छन् भने सो भिडियोमा प्रयोगकर्ताहरूले 24,600 वटा भिडियो बनाएका छन्। फेसबुक र एक्समा पनि उनको भिडियो निकै रुचाइएको छ। इन्टरनेटमा भाइरल भएपछि चौतर्फी यो जोडीको खोजी सुरु भएको छ। तर जोडीको गाउने र बजाउने महिला अर्थात् राधिका बादी भने मृत फेला परेकी छिन्। प्रकाशका अनुसार जुड्डीमा यो जोडी भेटिएका थिए। उनीहरूको नाम जोगेन्द्र बादी र राधिका बादी हो। लोपोन्मुख समुदायका उनीहरू यसै गरी गीत गाएर चहार्ने र पैसा मागेर गुजारा गर्ने गरेका थिए। मैले 2081 फागुन 10 गते खिचेको भिडियो सामाजिक सञ्जालमा ठिक एक हप्ता अगाडि अर्थात् फागुन 11 गते दिउँसो राखेको थिए, प्रकाशले भने। विगतमा बादी समुदाय यसरी नै गुजारा गर्थे, तर पछिल्लो समय उनीहरूको कला र पेसा लोप हुँदै आएको छ। उनीहरूको घर बाजुराको बडीमालिका नगरपालिका 2 हो। राधिकासँग जोगेन्द्रले एक वर्ष अघि मात्रै बिहे गरेका थिए।
औँठी मेरो सुनि होइन
पितलो, कहाँ गएर होला मन शीतलु, मेरो भन्नु तिमी हौ सारा जगतमा।